नमस्कार। यो अत्यन्तै सुखद कुरा हो कि राष्ट्रले यतिखेर जनजाति मधेसी मूलका नायकहरूको खोजी गरिरहेको छ। मूलतः हर्क साम्पाङ र कुलमान घिसिङको चर्चा शिखरमा छ। हामीले ती दुई मध्ये कसलाई प्रधानमन्त्री बनाउने भन्ने बारेमा आजैदेखि मानसिकता निर्माण गर्नुपर्ने अवस्था छ। तर साथीहरू, हामीले बुझ्नुपर्छ कि थर जनजातिको दलितको हुँदैमा ती हाम्रा पक्षमा हुन्छन् भन्ने छैन। कुलमान घिसिङले एउटा बिजुलीको अफिसलाई चाहिँ राम्रोसँग चलाउनु भएको हो। अहिले आफ्नो मन्त्रालय पनि राम्रैसँग पर्फर्मेन्स देखाइरहेका छन्। तर के उनले जनजातिको पहिचानको मुद्दा, समावेशिताको मुद्दा कहिले उठाएका छन्? के उनले छुवाछुत मुक्तिका कुरा कहिले गरेका छन्? छन् भने तपाईहरूले मलाई बताउनुहोस्। होइन भनेदेखि कुलमान घिसिङ एउटा तामाङको छोरा भए तापनि वास्तवमा ब्राह्मणको गिदी भएका नेता जस्तो मलाई लाग्दछ। तपाईहरूले पनि आफ्नो सुझाव दिनुहोला। नमस्कार।